नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। धेरैजना साथीहरूले चाहिँ सङ्घीय निजामती सेवा ऐनको बारेमा 2082 को बारेमा भन्नुभएको छ कि अब आजबाट लागू भइसकेको हो भनेर पनि भन्नुभएको छ। सो सङ्घीय निजामती सेवा विधेयक 2082 चाहिँ प्रतिनिधि सभाबाट बहुमतले सर्वसम्मत पारित भएको छ। त्यसपछि यो पारित भइसकेपछि यो विधेयक अब राष्ट्रिय सभामा जान्छ र राष्ट्रिय सभामा पनि छलफल हुन्छ र केही संशोधन गर्ने बुँदाहरू केही छन् भने चाहिँ तिनीहरूले चाहिँ संशोधन गर्नलाई चाहिँ फेरि प्रतिनिधि सभामा पठाइदिन्छन्, नत्र उनीहरूले केही संशोधन छैन सबै ठिक छ भन्यो भने राष्ट्रिय सभाबाट तपाईँको एक महिनाभित्रमा त्यो पारित हुन्छ, फेरि चाहिँ प्रतिनिधि सभामा आउँछ र त्यसलाई चाहिँ सभामुखले चाहिँ राष्ट्रपति समक्ष पठाउनुहुन्छ र राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरिसकेपछि के बन्छ, ऐन बन्छ है। यसरी चाहिँ यो ऐन बन्ने हो, 2082 को निजामती सेवा ऐन 2082 हुन्छ। त्यसपछि चाहिँ बल्ल तपाईँको निजामती सेवा ऐन 2049 चाहिँ खारिज हुने हो है। अहिलेसम्म त्यो चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगर्दासम्म भनेको अझै 1-2 महिनासम्म चाहिँ तपाईँको 2049कै ऐन तपाईँहरूले पढ्ने हो अबको इक्जाममा पनि, अहिले इक्जाममा पनि है, त्यो कुरा ख्याल गर्नु पर्यो। अब यो डेटहरू इम्पोर्टेन्ट छ। प्रतिनिधि सभाबाट पारित चाहिँ कहिले भयो त भन्दा 2082 असारको 15 गते भयो, असार 15 दही चिउरा खाने दिनमा होइन, यो पनि यसरी सम्झिन सक्नुहुन्छ। विधेयक प्रतिनिधि सभामा दर्ता चाहिँ 2080 फागुनको 21 गते भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलमा पेश गरेको 2081 जेठको 15 गते। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भनेको 2082 जेठको 2 गते। संशोधनको सङ्ख्या भनेको चाहिँ 124 समूहमा 1583वटा संशोधन परेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चाहिँ रामहरि खतिवडा, जसलाई चाहिँ हामीले चाहिँ घडी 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 चोर घडी चोर भन्छौँ नि, त्यसरी चाहिँ सामाजिक सञ्जालमा उहाँको चाहिँ कुरा हुन्छ नि, हो उहाँ नै हो है यो रामहरि खतिवडा भनेको चाहिँ। तपाईँको चाहिँ भन्न चाहिँ भनिन्छ तर यथार्थ के हो थाहा छैन है, भन्न चाहिँ सामाजिक सञ्जालमा चाहिँ कसको घडी चोरेको भनेर भन्नुहुन्छ, त्यसरी चाहिँ सम्झिने है। तपाईँले यसलाई चाहिँ नराम्रो नलिनु होला है फेरि। त्यसै गरी चाहिँ विधेयक पारित गरियोस् भनी प्रतिनिधि सभामा पेश गर्ने भनेको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता। र प्रमुख नवीन प्रावधानहरू चाहिँ के के छन् त यो नयाँ निजामती यो विधेयक चाहिँ 2082 अब राष्ट्रिय सभाबाट पनि पारित भयो भने चाहिँ ऐन बन्यो भने चाहिँ त्यहाँ चाहिँ के के कुराहरू नयाँ छन् भन्दाखेरि अवकाशको उमेर चाहिँ के गर्ने 60 वर्ष पुर्याउने भनेको छ। अहिलेसम्म 58 वर्ष थियो, पहिलो वर्ष चाहिँ 58 जना, दोस्रो वर्ष चाहिँ 59 जना है। त्यसै गरी राजनीतिक र संवैधानिक आयोगको नियुक्तिमा कुलिङ पिरियड 2 वर्ष अनिवार्य गर्ने। त्यसै गरी चाहिँ मुख्य सचिवको पदावधि पहिला चाहिँ 3 वर्ष थियो, अब चाहिँ 2 वर्ष पुर्याउने, यो पनि इम्पोर्टेन्ट छ है, यो क्वेसन सोधिरहेको छ। सचिवको पदावधि चाहिँ 4 वर्ष, पहिले मुख्य सचिवको 3 वर्ष र सचिवको 5 वर्षको पदावधि थियो भनेर जान्नु पर्यो। निजामती प्रवेशको उमेर चाहिँ पुरुषको हकमा चाहिँ 35 वर्ष लागू गर्ने र महिलाको हकमा चाहिँ 39 वर्ष लागू गर्ने है। तहगत व्यवस्थामा चाहिँ 15वटा तहगत प्रणाली लागू गर्ने, विशिष्ट श्रेणीमा 3 तह हुने, पहिले विशिष्ट श्रेणीमा एउटा मात्रै हुने भएकाले अब विशिष्ट श्रेणीमा चाहिँ 3 तह रहने, 13औं तह अतिरिक्त सचिव, 14औं तह सचिव, 15औं तह चाहिँ मुख्य सचिव रहने व्यवस्था चाहिँ यसरी गरेको छ। अतिरिक्त सचिवको कार्यकाल तोकिएको छैन भनेर भनेको छ। खुल्ला प्रतिस्पर्धा 2 पदमा मात्र भनेको चाहिँ खुल्लामा सहसचिव लड्न पाइने छैन भनेको छ। नासुलाई श्रेणीमा लगिएपछि नयाँ विज्ञापन खुल्ने छैन भनेको चाहिँ नासुको चाहिँ कस्तो छ भन्दाखेरि प्रशासन, लेखा र न्यायको चाहिँ भ्याकेन्सी खुल्दैन। अब अरू समूह जस्तो राजस्व, परराष्ट्र, लेखा परीक्षण, त्यसै गरी प्राविधिक तर्फको पनि राजपत्र अनङ्कित प्रथम श्रेणीको चाहिँ पदहरू खुल्छ है फेरि, जस्तो सब इन्जिनियरको, नर्सिङको चाहिँ त्यस्तो केही भनेको छैन है, उसको चाहिँ खुल्छ। त्यसै गरी अब खरिदार तहमा खुल्ला प्रतिस्पर्धा हुनेछ भने खरिदार तहमा कक्षा 12 उत्तीर्ण हुनुपर्नेछ। अहिले चाहिँ खरिदार हुनको लागि तपाईँ मात्र 10 पास भए हुन्थ्यो भने अब चाहिँ 12 पास हुनु पर्यो है खरिदार हुनको लागि पनि। अर्को शाखा अधिकृतमा पनि खुल्ला प्रतिस्पर्धा गर्न पाइने भनेको छ। शाखा अधिकृतको चाहिँ त्यो ब्याचलर नै छ है। उपसचिवमा भिड्न शाखा अधिकृत भएको 7 वर्ष पुग्नुपर्ने छ भनेको छ। उपसचिव भिड्नलाई पहिला चाहिँ 5 वर्ष भए हुन्थ्यो है। सरुवालाई चाहिँ अनुमान योग्य बनाउने, अब सरुवा फिक्सिङमा गर्ने भन्दा पनि चक्रिय बनाइने भनेको चाहिँ एउटा सर्कलमा बनाइने। सरुवालाई चक्रिय बनाउन भौगोलिक क्षेत्रलाई क, ख, ग र घ मा विभाजन गरिएको छ। घमा भएका कर्मचारी अनिवार्य क वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा जानुपर्ने। यसरी चाहिँ तपाईँको सरुवालाई चाहिँ अनुमान योग्य बनाउने, पहुँचको आधारमा हुने सरुवालाई चाहिँ बन्द गर्ने भनेको छ। त्यसैगरी स्थानीय तहमा कर्मचारी एकपटक अन्तर प्रदेश सरुवा हुन पाउने, स्थानीय तह र प्रदेशमा काम गरिरहेका, जस्तो स्थानीय तहमा तपाईँले चाहिँ प्रदेशबाट नाम निकाल्नु भएको छ भने 10 वर्षपछि अन्तर प्रदेश सरुवा आफ्नो प्रदेशमा गएर चाहिँ जागिर खान पाउने अथवा आफूलाई पाएक परे प्रदेशमा चाहिँ त्यो मुख्यमन्त्रीहरूको चाहिँ स्वीकृतिमा, मुख्यमन्त्रीको कार्यालयको स्वीकृतिमा चाहिँ पाउनुहुन्छ तपाईँले है, दुईटै प्रदेशको 10 वर्षपछि है। तर फेरि अनि कर्मचारीले लोकसेवा पढाउन नपाउने भन्ने कुरा चाहिँ अहिले चाहिँ नाम निकालिसकेको सरहरूले चाहिँ लोकसेवा पढाउनुहुन्छ नि, अब चाहिँ नपाउने भनेको छ है। लोकसेवा आयोग र सार्वजनिक निकायबाट पदपूर्तिका लागि लिने प्रतियोगितात्मक परीक्षाको तयारीका लागि सञ्चालन गरिने परीक्षण कार्यक्रममा कुनै पनि निजामती कर्मचारीले प्रशिक्षण पढाउन नपाउने भनेर भनेको छ। यहाँ यसलाई बुँदागत रूपमा पनि छ, निजामती विधेयकमा के छ नयाँ भनेर। अवकाश पाएको 2 वर्षपछि मात्रै नियुक्ति कुलिङ पिरियड, कार्यकाल नतोकी अतिरिक्त सचिव, अन्तर प्रदेशको सरुवाको बाटो खुल्ला 10 वर्षपछि, सरुवालाई चाहिँ अनुमानयोग्य र चक्रिय प्रणाली बनाउने, उमेर हद चाहिँ 60 वर्ष, ऐन लागू भएको वर्ष 58 र दोस्रो वर्ष चाहिँ 59 वर्ष। त्यसै गरी कर्मचारीलाई आन्तरिक पर्यटन बिदा, त्यसै गरी निजामतीको प्रवेश उमेर चाहिँ पुरुषको हकमा 35 र महिलाको हकमा 39, 10 वर्षसम्म मात्र प्रदेश र स्थानीय तहमा सङ्घका कर्मचारी पठाउने। त्यसै गरी 15वटा तहगत प्रणाली विशिष्ट श्रेणीमा 3, एक व्यक्तिलाई राजपत्राङ्कित र राजपत्र अनङ्कित पदमा एक एक पटक मात्र आरक्षणको सुविधा। त्यसै गरी मुख्य सचिवको 2 वर्ष र सचिवको 4 वर्ष सेवा अवधि। यसरी चाहिँ नयाँ यो निजामती ऐनमा चाहिँ व्यवस्था गरिएको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? तपाईहरुलाई राम्रो PDF note चाहिएको छ खरिदार सुब्बा अधिकृतको, त्यसै गरी चाहिँ यता इन्जिनियरिङतिरको, नर्सिङतिरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। राम्रो PDF नोटको लागि अनलाइन क्लास, फिजिकल क्लास पढ्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो वेबसाइट रहेको छ gyanmarg.com। तपाईँले मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने पनि भिजिट गर्न सक्नुहुन्छ गुगलमा गएर। Thank you.